Hello everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले पास्ट टाइम रिलेटेड इङ्ग्लिस फ्रेजेसको प्र्याक्टिस गर्नेछौँ। विगतमा बोलिने समयसँग सम्बन्धित फ्रेजेसको, जस्तो गत महिना, केही दिन पहिले, धेरै वर्ष पहिले, हैन, ती दिनहरूमा यस्ता कुराकानीहरू गर्छु नि। मेरो बाल्यकालमा जब म हुर्कँदै थिएँ, हैन, पुराना दिनहरू, वर्षौँ अघि त्यो दिन, यस्ता फ्रेजेसहरू चाहिँ हामी बोल्ने गर्छौँ, हैन। तपाईँले चाहिँ यी छोटो छोटो फ्रेजेसलाई आफ्नो डेली लाइफमा कुराकानी गर्दा जति बेला तपाईँलाई चाहिँ यसको प्रयोग आउँछ, तपाईँले याद गरेर चाहिँ प्रयोग गर्नु पर्यो, अनि बल्ल तपाईँलाई याद हुन्छ। जबसम्म तपाईँले आफूले बोल्ने प्र्याक्टिस गर्नुहुन्न, प्रयोगमा ल्याउनुहुन्न, हैन, तपाईँले हेरेर सुनेर मात्रै केही हुँदैन, तपाईँले आफूले पनि बोल्ने प्र्याक्टिस गर्नु पर्यो। सो तपाईँले चाहिँ यस्ता छोटो छोटो फ्रेजेसलाई जति बेला तपाईँलाई बोल्न प्रयोग गर्न समय आउँछ, त्यो समयमा तपाईँले चाहिँ प्रयोग गर्नु पर्यो। ओके, र यो भिडियो पनि एकदमै महत्त्वपूर्ण हुन सक्छ, किनकि हामीले समयसँग सम्बन्धित धेरै कुराकानीहरू गरिरहेका हुन्छौँ, हैन। जस्तो गत हप्ता मैले त्यो काम गरेँ, गत हप्ता मैले चाहिँ यस्तो गरेँ, हैन, भनिन्छ नि। गत महिना मेरो इक्जाम थियो, सो लास्ट इयर मैले चाहिँ ग्रेजुएट गरेँ, हैन, स्नातक गरेँ। सो यस्ता समयसँग सम्बन्धित हामीले डेली नै बोलिरहेका हुन्छौँ। सो यो भिडियोमा पनि हामीले पास्टसँग सम्बन्धित, ओके, विगतमा बोलिने त्यस्ता टाइम रिलेटेड फ्रेजेसको प्र्याक्टिस गर्छौँ विथ इक्जाम्पल। ओके, सो सुरु गरौँ। Let's get started. A long time ago, a long time ago भनेको धेरै समय पहिले, धेरै समय पहिले। A long time ago I lived in Kathmandu. A long time ago I lived in Kathmandu. धेरै समय पहिले म काठमाडौँमा बस्थेँ। Last night, last night भनेको हिजो राति। I watched a movie last night. I watched a movie last night. मैले हिजो राति फिल्म हेरेँ। Last week, last week भनेको गत हप्ता। Last week. We went hiking last week. हामी गत हप्ता पैदल यात्रा गयौँ अथवा हाइकिङमा गयौँ। We went hiking last week. Last month, last month भनेको गत महिना। She joined the class last month. She joined the class last month. उनी गत महिना कक्षामा सामेल भइन्। Last year, last year भनेको गत वर्ष। I graduated last year. I graduated last year. मैले गत वर्ष स्नातक गरेँ। A few days ago, a few days ago केही दिन पहिले। I bought this book a few days ago. I bought this book a few days ago. मैले यो किताब केही दिन अघि किने, केही दिन पहिले किने। A while ago केही समय पहिले भन्नु पर्यो। A while ago केही समय मात्रै। He left a while ago. ऊ केही समय अघि गएको। जस्तो तपाईँ चाहिँ दिउँसोतिर कसैको घर जानुभयो, हैन, त्योभन्दा अगाडि कोही आएको थियो, तपाईँले सोध्नुभएको, अनि कतिखेर गयो भन्दा केही समय अघि गयो भन्नु पर्यो, केही समय पहिले, हैन। सो त्यति बेला चाहिँ अ while ago प्रयोग गर्ने। ओके, केही समय भयो ऊ गएको भनेर बोल्दाखेरि चाहिँ। Some time ago केही समय अघि। Some time ago we traveled to Pokhara. Some time ago we traveled to Pokhara. केही समय अघि हामी पोखरा गएका थियौँ। Back then, back then भनेको त्यति बेला। I didn't know much back then. त्यति बेला मलाई धेरै थाहा थिएन। I didn't know much back then. In my childhood, in my childhood मेरो बाल्यकालमा। In my childhood I played outside every day. In my childhood I played outside every day. मेरो बाल्यकालमा म हरेक दिन बाहिर खेल्थेँ। In those days, in those days ती दिनहरूमा। In those days we had no phones.
ती दिनहरूमा हामीसँग फोन थिएनन्, हैन? जस्तो हामीले पहिलाका कुरा गरिराख्दाखेरि चाहिँ भनिन्छ नि, ती दिनहरूमा हामी एकदम रमाइलो हुने गर्थ्यो, हैन? सो भनिन्छ नि, सो हामीसँग फोन थिएनन्। In those days we had no phones. When I was a kid, when I was a kid, जब म सानो थिएँ। When I was a kid, I loved cartoons. When I was a kid, I loved cartoons. जब म सानो थिएँ, मलाई कार्टुन मन पर्थ्यो। At that time, at that time, त्यो समयमा, त्यतिखेर। At that time. At that time, I didn't have a job. त्यो समयमा मसँग जागिर थिएन। तपाईँ कुनै इन्सिडेन्टको कुरा गर्दै हुनुहुन्छ, घटनाको, होइन? त्यति बेला चाहिँ मसँग जागिर थिएन भनिन्छ नि। सो त्यो तपाईँलाई अलरेडी थाहा छ कि कुन समय भनेर। सो तपाईँले एट that time भनेको त्यो समयमा जुन तपाईँले कुरा गरिरहनु भएको छ, कुरा गर्दा गर्दै चाहिँ तपाईँले चाहिँ त्यो समयमा भन्नु पर्यो, त्यतिखेर वा त्यो समयमा, त्यति बेला। ओके, that day, त्यो दिन। That day, that day was unforgettable. That day was unforgettable. त्यो दिन अविस्मरणीय रह्यो, भुल्नै नसकिने भयो भन्न खोजेको। In the good old days, राम्रा पुराना दिनहरूमा। In the good old days. In the good old days, life was slow and sweet. In the good old days, life was slow and sweet. राम्रा पुराना दिनहरूमा जीवन ढिलो र मिठो थियो। By then, by then भनेको त्यति बेलासम्म। By then, we had already left. By then, we had already left. त्यति बेलासम्म हामी पहिले नै गइसकेका थियौँ। By then, we had already left. Earlier this year. Earlier this year भनेको यो वर्षको सुरुमा, सुरुमा भन्नु पर्यो, यो वर्षको सुरुमा। Earlier this year. I visited Lumbini earlier this year. I visited Lumbini earlier this year. यस वर्षको सुरुमा मैले लुम्बिनीको भ्रमण गरेको थिएँ, गरेँ भन्नु पर्यो। Years ago. Years ago भनेको वर्षौँ अघि। We met years ago. We met years ago. हामी वर्षौँ अघि भेटेका थियौँ। We met years ago. Decades ago. Decades ago भनेको दशकौँ अघि। That happened decades ago. That happened decades ago. त्यो घटना दशकौँ अघि भयो। Previously. Previously भनेको पहिले। I had previously worked in Dubai. मैले पहिला दुबईमा काम गरेको थिएँ। I had previously worked in Dubai. At the beginning. At the beginning भनेको सुरुमा। At the beginning, I found it difficult. At the beginning, सुरुमा, I found it difficult, मलाई गाह्रो लाग्यो। Many years back. Many years back भनेको धेरै वर्ष पहिले। This house was built many years back. This house was built many years back. यो घर धेरै वर्ष पहिले बनाइएको हो। Used to. Used to भनेको चाहिँ पहिलेको गर्नु, do something, मतलब पहिलेको केही गर्नुको बानी, म यस्तो गर्ने गर्दथेँ भन्नु पर्यो भने चाहिँ I used to read a lot. म पहिले धेरै पढ्थेँ। Had been. Had been भनेको चाहिँ अघिदेखि गर्दै आएको, डुइङ समथिङ, अघिदेखि चाहिँ म यस्तो गर्दै आइरहेको थिएँ, मैले यस्तो गर्दै थिएँ, म त्यहाँ यस्तै यति वर्षदेखि बस्दै थिएँ, बसिरहेको थिएँ, बस्दै आइरहेको थिएँ, होइन, बोल्नु पर्यो। जस्तो example, I had been working there for 5 years. I had been working there for 5 years. म त्यहाँ 5 वर्षदेखि काम गर्दै आएको थिएँ। नो लङ्गर. नो लङ्गर अब छैन वा बन्द भइसकेको। नो लङ्गर कुनै पनि त्यो पसल चाहिँ बन्द भइसकेको छ, अब खुला छैन, होइन। सो अब चाहिँ छैन, कुनै कुरा चाहिँ अब छैन भन्नु, जुन कुरा चाहिँ क्लोज भइसक्यो, बन्द भइसकेको छ, अब छैन, no longer. That shop is no longer open. त्यो पसल अब खुला छैन। That shop is no longer open. Before I knew it.
Before I knew it, मैले बुझ्नुभन्दा पहिले नै। Before I knew it, he was gone. मलाई थाहा हुनुभन्दा पहिले नै ऊ गइसकेको थियो। So before I knew it भनेको मलाई पहिला थाहा थियो भन्न पनि हुन्छ हैन। सो मलाई थाहा हुनुभन्दा पहिले नै ऊ गइसकेको थियो बोल्नु पर्यो। Before I knew it, he was gone. Earlier than expected. Earlier than expected, अपेक्षाभन्दा चाँडै। Earlier than expected. He arrived earlier than expected. ऊ अपेक्षा गरेको भन्दा पहिले आइपुग्यो। ओके, अर्लियर देन एक्सपेक्टेड भनेको तपाईले चाहिँ कोही आउँदै थियो तर तपाईले अपेक्षा जुन आशा गर्नुभएको थियो यति बजे आउँछ भनेर चाहिँ त्योभन्दा जुन पहिले हुन्छ भने कुनै पनि काम हैन, सो यो कुनै समयमा हुन्छ भन्न लागेको त्योभन्दा पहिले भयो भने चाहिँ सो अर्लियर देन एक्सपेक्टेड प्रयोग गर्ने। He arrived earlier than expected. ऊ अपेक्षा गरेको भन्दा पहिले आइपुग्यो। Just missed it. भर्खर छुट्यो। We just missed the train. We just missed the train. हामीले रेल भर्खरै छुटायौँ। Not anymore. Not anymore भनेको अब होइन। I used to drink coffee but not anymore. I used to drink coffee but not anymore. म पहिले कफी पिउँथेँ तर अब होइन। ओके, अब चाहिँ म पहिला यस्तो गर्थेँ तर अब चाहिँ गर्दिनँ, अब अगाडि फर्दर होइन म यस्तो गर्दिनँ भन्नु पर्यो भने चाहिँ। So I used to drink coffee, म कफी पिउने गर्थेँ होइन, तर अब गर्दिनँ, अब पिउँदिनँ भन्न खोजेको, but not anymore. Had a chance to. Had a chance to भनेको मौका पाएको थिएँ। I had a chance to speak with him. I had a chance to speak with him. मैले उसँग बोल्ने मौका पाएको थिएँ। I had a chance to speak with him. Back then I didn't know. Back then I didn't know. त्यति बेला मलाई थाहा थिएन। Back then I didn't know. Back then I didn't know you. त्यति बेला म तिमीलाई चिन्दिनथेँ हैन। For years, धेरै वर्षसम्म। For years. I lived there for years. म त्यहाँ धेरै वर्षसम्म बसेँ। I lived there for years. The day before yesterday भनेको अस्ति। The day before yesterday. He called me the day before yesterday. He called me the day before yesterday. उसले मलाई अस्ति फोन गर्यो। From that moment, त्यो क्षणदेखि। From that moment. From that moment, everything changed. From that moment, everything changed. त्यो क्षणदेखि सबै कुरा परिवर्तन भयो। Before everything happened. Before everything happened, सबै कुरा हुनुभन्दा अगाडि। Before everything happened, we were happy. Before everything happened, we were happy. सबै कुरा हुनुअघि हामी खुसी थियौँ। I remember when. मलाई सम्झना छ जब। I remember when. I remember when we used to play outside. I remember when we used to play outside. मलाई सम्झना छ जब हामी बाहिर खेल्थ्यौँ। Back in the old days. Back in the old days. पुराना दिनहरूमा। Back in the old days. Back in the old days, we had no internet. पुराना दिनहरूमा इन्टरनेट नै थिएन। Back in the old days, we had no internet. Used to be. Used to be भनेको पहिले यस्तो हुन्थ्यो। Used to be. There used to be a big tree here. यहाँ पहिले एउटा ठुलो रुख हुने थियो। There used to be a big tree here. When I was growing up, जब म हुर्कँदै थिएँ, जब म हुर्किँदै थिएँ। When I was growing up. When I was growing up, I loved playing outside. जब म हुर्किँदै थिएँ मलाई बाहिर खेल्न मन पर्थ्यो। Once upon a time in my life. मेरो जीवनको कुनै समयमा। Once upon a time in my life अथवा मेरो जीवनमा एकपटक।
Once upon a time in my life, I wanted to be an artist. मेरो जीवनको कुनै समयमा म कलाकार बन्न चाहन्थेँ अथवा मेरो जीवनको कुनै एकपटक हैन म कलाकार बन्न चाहन्थेँ। Back in my college days. Back in my college days. मेरो कलेजको समयमा। Back in my college days, I used to write poems. मेरो कलेजको समयमा म कविता लेख्थेँ। Back in my college days, I used to write poems. In the previous days, in the previous days, अघिल्ला दिनहरूमा। In the previous days, we used to walk to school. In the previous days, we used to walk to school. हामी पहिलेका दिनहरूमा हामी स्कुल हिँडेर जान्थ्यौँ। Before the internet era, internet युगभन्दा पहिले। Before the internet era, we used to play outside. Internet युगभन्दा पहिले हामी बाहिर खेल्थ्यौँ। In my time, मेरो पालामा। In my time. In my time, we respected our teachers more. In my time, we respected our teachers more. मेरो समयमा हामी हाम्रा शिक्षकहरूलाई बढी सम्मान गर्थ्यौँ। In the past, विगतमा। In the past, people used to write letters. विगतमा मानिसहरूले चिठी लेख्थे। That reminds me of the old days. यसले मलाई पुराना दिनहरूको सम्झना दिलाउँछ। That music reminds me of the old days. त्यो सङ्गीतले मलाई पुराना दिनहरूको सम्झना दिलाउँछ। That music reminds me of the old days. The right time, उचित समय। Wait for the right time. उचित समयको पर्खाइ गर। Once in the past, विगतमा एक पटक। Once in the past, I tried skydiving. Once in the past, I tried skydiving. विगतमा एकपटक मैले स्काई डाइभिङ गर्ने प्रयास गरेँ। Okay, so that's all for today. Thank you so much for watching. नयाँ साथी कोही आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक नगर्नुभएको साथीहरूले इमिडिएटली लाइक पनि गर्नुहोला। ओके।